सबैजनालाई ओम आनन्दम, ओम आनन्दम। हामी अघिकै सिलसिला हो जो हामी अस्तिको क्लिप सुनिरहेको थियौँ। यो हामी हाम्रो शरीरमा जो यो आत्मा चैतन्य तत्त्व छ या परमात्मा जो हुनुहुन्छ, उहाँ एकदम सागरको जस्तो निश्चल, शान्त र जो आदिमा मुक्त, मध्यमा पनि मुक्त र अन्तमा पनि मुक्त रहनुहुन्छ या रहेको छ। यो जो तपाईँ हामी जो ब्रह्म भन्दछौँ, जो आत्मा हो, यसमा जीव भाव काटेपछि यो शुद्ध पवित्र आत्मा हुन्छ। त यो तत्त्व तपाईँ हामी सबैमा एउटै प्रकारले विद्यमान छ, चाहे हामी जो पनि हौँ। म संसारका सबै हाम्रो मानव जातिलाई, संसारभरिका सबै मानव जातिलाई मेरो निवेदन हो कि हामी सबैले खोजेर भेट्न सकिन्छ। हामी जो सम्प्रदायमा छौँ, जो मत मतान्तरमा छौँ, हिन्दू, क्रिस्चियन, मुस्लिम, जसले पनि यो कुरा आफ्नो धर्म आफूले गरेका आफ्ना सम्प्रदायहरू त्याग्नु पर्ने, गुरु प्रति परिवर्तन गर्नुपर्ने कुनै आवश्यकता छैन। तर तपाईँ हामीहरूले शरीरमा खोजेर भेट्नु चाहिँ पर्छ या पत्तो लाउनु पर्ने हुन्छ। शरीर र शरीरमा रहेको यो आत्मा चैतन्य तत्त्व, कन्सियसनेस के भनिन्छ, और सोल भनिन्छ, त आत्मा भनिन्छ, ब्रह्म भनिन्छ, त या द्रष्टा भनिन्छ, साक्षी भनिन्छ। त यो तत्त्व तपाईँ हामी सबै मानव जाति, हामी जे जेमा विभाजित भएका भए पनि यो चिज कहिले पनि विभाजित हुँदैन। यो चिजको कुनै नाम अर्को हुँदैन या यो चिजको कर्म कुनै अर्को हुँदैन। यो शरीरलाई हामीहरूले विभिन्न कर्ममा, राम्रा कर्ममा, नराम्रा कर्ममा प्रयोग गर्दछौँ, त्यो अर्कै कुरा हो। तर यो तत्त्व त सबै मानव शरीरमा त किञ्चित मात्र, एक तिल भर मात्र पनि, एक बिन्दु मात्र, एउटा थोप्लो मात्र, एक डट मात्र पनि फरक छैन। त तपाईँ हामी सबैले जान्न सक्दछौँ, सबै विद्वान या पढालेखा भएका नभएका साधारण मनुष्य सबैले जान्न सकिन्छ। त यसै कारण संसारका सबै मानव जातिलाई यो निवेदन हो कि हामी शरीरमा खोजौँ। तपाईँ हामीले जसलाई ईश्वर मान्यौँ, जसलाई परमात्मा मान्यौँ, गड मान्यौँ, अल्लाह मान्यौँ, बुद्ध मान्यौँ, जे जे मानेका छौँ, त्यो चिज त, त्यो ईश्वर त तपाईँको शरीरमै छ। तपाईँ हामी जो हौँ त्यसले केही फरक पर्दैन। हाम्रो शरीरमा हाम्रो मुसलमान भनौँ, मुस्लिम धर्म भनौँ, क्रिस्चियन धर्म भनौँ, हिन्दू धर्म भनौँ या जो पनि भनौँ, तर त्यो त कुनै अर्को दुस्रा नाम हुँदैन। त्यो आत्मा आत्मै हो। त्यो कन्सियसनेस छ या कन्सियस छ, एकदमै चेतनायुक्त तत्त्व छ। त्यो कुनै पनि दुईटा हुँदैन, सबैका शरीरमा एउटै रहेको छ। सबै मानव जातिले खोजेर भेट्ने चिज हो, पत्तो लाग्ने चिज हो। तर यसमा धेरै त्याग चाहिँ चाहिन्छ। ममता त्याग, पहिला नम्बरमा म भन्ने भावनाको त्याग हुनुपर्ने हुन्छ। त त्यो नत्यागिकन यो चिज कहिले पनि प्राप्त हुँदैन या बुझिँदैन, चिनिँदैन। किनभने यो शरीरलाई म मान्नु त हाम्रो सबैको गल्ती हो। यो तपाईँ हामीहरू मेरो मेरो भनिरहन्छौँ, मेरो भन्नुसम्म एकदमै त्यति नराम्रो हुँदैन, तर त्यही शरीरलाई नै म मान्नु चाहिँ तपाईँ हामी कसैले सोध्यौँ भने एकले अर्कालाई यो शरीर कसको भनेर आफ्नो शरीरलाई देखाएर कसैले सोध्यो भने मेरो भन्छ, म भन्दैन, म यो शरीर भन्दैन। तपाईँ हाम्रो सबै इङ्ग्लिस पढ्नेले, इङ्ग्लिस बोल्नेले पनि त्यही भन्छ। यो शरीर कसको हो भनेर तपाईँले कसैलाई सोध्नु भने "This is my" भन्छ। त त्यो तपाईँ हामीले शरीरलाई कहिले म भन्दैनौँ, this is me भन्दैन इङ्ग्लिसमा पनि, this is my, यो मेरो भन्छौँ। तपाईँ हामी पनि त्यही भन्छौँ। त चाहे त्यो क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे जो पनि होस्, यो शरीरलाई मेरो मान्छ, म मान्दैन, बोलेकै हुँदैन म भनेर, तर खोज्दैनौँ हामी, फेरि पनि त्यही शरीरलाई म मानिरहेको हुन्छ। बोल्दा हामी त्यो बोल्दैन, सत्य बोल्छौँ, यो शरीर मेरो हो। कसैले भनिरहेको छ भित्रबाट यो शरीर मेरो हो भने, यो शरीरका कुनै अङ्ग प्रत्यङ्गलाई थाहा छैन मेरो हो भन्ने हो कि केही हो, किनभने यो शरीर न इन्द्रियले जान्दछन् यो कुरा, न मनले जान्दछ, न बुद्धिले जान्दछ, न चित्तले जान्दछ, न अहङ्कारले जान्दछ। यो सबै प्रकृति हो, प्रकृतिले जान्दैन, यो पुरुष तत्त्वले जान्ने हो। त तपाईँ हाम्रो अङ्ग्रेजीमा यो पुरुष तत्त्वलाई के भन्छ त्यो त मलाई थाहा छैन हेर्नुहोस्, तर तपाईँ हाम्रो यो शरीरमा रहेको पुरुष तत्त्व जो चैतन्य स्वरूप आत्मा हो, यो त कसैकोमा फेरबदल छैन, एउटै छ। त त्यसले गर्दा तपाईँ हामी सबै संसारका मानव जातिलाई निवेदन हो, यसको कुनै जात जाति धर्म सम्प्रदाय केही पनि छैन, मत मतान्तर छैन, बदलिँदैन यो कसैको। इन्द्रियका धर्म पनि फाल्टु फाल्टु छैनन्, उसका धर्म कर्म एउटै छन् सबै मानवको, सबै विशुद्ध मानव शरीरको इन्द्रियका अन्तःकरणका नाडी धड्कन प्राण उपप्राण केहीको पनि धर्म कर्म बेग्लो छैन, यसको कुनै जात जाति छैन। यो त तपाईँ हामीले फाल्टै भाव विचारले ल्याएका छौँ र यसलाई जसले यो सृष्टि बनायो उसले संस्कारका आधारमा यो जात जाति आदि के के जाति छुट्याएको थियो, तर त्यसलाई पनि हामीले बुझेन। हामीले त जन्मलाई बुझ्यौँ, जन्मलाई बाहुन मान्यौँ, जन्मलाई छेत्री मान्यौँ, जन्मलाई वैश्य मान्यौँ, जन्मलाई शूद्र मान्यौँ, त्यति मात्र हो। कति छ कति तपाईँ हामीहरूले बाँडिएको कुरा, छेत्री बाहुन राई लिम्बू गुरुङ शेर्पा तामाङ आदि गर्दै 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 यो देशमा त्यसरी छैन। यहाँ पनि छ लास्ट नेम, तपाईँ हाम्रो लास्ट नाम हुन्छ नि, अन्तिम नाम। तपाईँ हाम्रो यो पदम ढकालको लास्ट नाम सोध्यो भने क्या हो भन्दा ढकाल। त त्यस्तै तपाईँ हाम्रो मिडल नेम पनि छ, उता त शर्मा हुन्छ, छेत्री हुन्छ, कुनै के के हुन्छ। त त्यो तपाईँ हाम्रो लास्ट नाम, फर्स्ट नाम र बिचको नाम, अन्तिमको नाम, बिचको नाम र पहिलो नाम। त पहिलो नाम नाम हुन्छ, दोस्रो नाम जात हुन्छ, तेस्रो नाममा थर हुन्छ। यहाँकाको पनि हुन्छ त्यस्तो, तर उनीहरूले भेद गर्दैनन्, जान्दैन त्यस्तो। तपाईँ हाम्रोमा चाहिँ भेद बुद्धि छ, त्यो कहाँबाट आयो कहाँबाट आयो, अब कहिलेदेखि सुरु भयो कहिलेदेखि सुरु भयो, कसले सम्हालेर सक्छ र? यो त आफू आफै बुझेर सम्हालियो भने सम्हालियो, सम्हालिएन भने सम्हालिएन। तपाईँ हामीहरूले आफै जान्नुपर्छ। त यहाँ त्यही कुराहरू जो त्यो कुनै पनि आदि अन्त्य मध्य छैन, त्यो जो आत्मा चैतन्य तत्त्व या परमात्माको। त परमात्मा परम चैतन्य, आत्मा चैतन्य, यो दुईटा एक अद्वैत हो, यो एउटै हो, दुई भागमा बसेको, एउटा साक्षी रूपले बसेको, एउटा परमात्मा रूपले बसेको। त साक्षी पनि उही हो, परमात्मा पनि उही हो। साक्षी चेता केवलो निर्गुणस्य, यस्तो भएर बसेको छ भन्छ वेदले। त तपाईँ हामीहरूले त्यो कुराहरू जान्नु पर्यो। बद्धोऽहं कदाचन इति ब्रह्मानुचिन्तनम। 16 सर्वदा बन्धरहित जाग्रत स्वप्न सुषुप्ति तीनों अवस्थाओं में मुक्त हूँ, मैं कभी भी बद्ध नहीं हूँ, भेद रहित मूर्ति स्वरूप शरीर अर्थात अखण्ड रूप अथवा निरवय निर्विकार यस्तो बताएको छ। तपाईँ हाम्रो यसमा कुनै पनि शरीर छैन, यो शरीर रहित चिज हो, यो अखण्ड छ।
अखण्ड रूपले रहेको छ। खण्ड कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामीहरूले ईश्वर बिनाको ठाउँ, सियो राख्ने ठाउँ, सियोको टुप्पो राख्ने ठाउँ चाहिँ खाली भयो भने त्यो खाली त खण्ड भयो नि। तपाईँ हाम्रो यो शून्यता खाली छैन काहीँ पनि। त त्यस्तै ईश्वर पनि यो शून्यताभरि टम्मै भएको कारणले तपाईँ हाम्रो शरीरको भित्र बाहिर पनि यो शून्यता टम्मै छ। तपाईँ हाम्रो बाहिर शरीरको बाहिरपट्टि हेर्नुहोस्, शून्यता खाली छ। जहाँ खाली छ त्यहीँ नै त तपाईँको शरीर खडा हुन सक्छ। तपाईँको शरीर यदि ढुङ्गा जस्तो, काठ जस्तो कुनै ठोस पदार्थ थियो भने यो शून्यता तपाईँ हामी कहाँ सुत्न पनि सक्दैनौँ, बस्न पनि, यो शरीर खडा हुने कुनै ठाउँै हुँदैन थियो। त्यसरी यो शून्यता तपाईँ हाम्रो भित्र पनि छ। भित्रको शून्यतालाई पट घट शून्यता भन्छ भने यो बाहिरको शून्यतालाई पट शून्यता भन्छ। ईश्वर यो पट र घट दुइटैमा व्यापक रूपले रहनुभएको छ। र त्यो चिजलाई यहाँ के भनेको भन्दा अखण्ड रूप अथवा निर अवय, कुनै पनि अवय छैन। तपाईँ हाम्रो अवय भनेको हात खुट्टा यी सबै अवय हुन्, शरीर पनि अवय हो। त मन बुद्धि चित्त अहङ्कार पनि भित्र काम गर्नेवाला, चारवटा भित्र काम गर्नेवाला छन्, 10वटा बाहिर काम गर्नेवाला छन्। यो 14वटा तत्त्व सबै अवय नै हो, तर उसको कुनै अवय छैन। न आत्माको अवय छ न परमात्माको। परमात्मा आत्मा दुईटा पनि होइन र ऊ अवयवाला पनि छैन, ऊ अखण्ड छ, व्यापक छ र ऊ अटल पनि छ। ऊ कुदिरहनु, आइरहनु, जाइरहनु, तल माथि हुँदैन। यो सारा सृष्टि समाप्त हुँदा पनि ऊ जस्ताको तस्तै हो। यो शरीर जन्मिनुभन्दा पहिला पनि ऊ त्यस्तै थियो, शरीर जन्मियो शरीरभित्र रहँदा पनि ऊ त्यस्तै हो, शरीर समाप्त हुन्छ, शरीर समाप्त भएपछि पनि ऊ त्यस्तै हो। तर यो यसको अर्को कुरा के हो भने यो चाहिँ यो शरीरलाई आफू भन्ने हामीहरूले अन्जानमा शरीरलाई आफू मान्दाको उसलाई कर्मबन्धन लाग्दछ। शरीरले गरेको कर्म मैले गरेको भनिरहन्छौँ तपाईँ हामी, पाप पुण्य जेसुकै होस्, त्यो त्यसैको आधारबाट, पापको आधारबाट उसले कष्ट भोग्नुपर्छ भने पूर्ण पुण्यताको प्रभावले उसले पुण्य लोकहरू त प्राप्त गर्छ, तर पुण्य क्षण हुन्छ, क्षण भएपछि फेरि यो जीवात्मा फर्केर यही धरातलमा आउनुपर्छ। उसका रहेको अब बाँकी पाप छ कि या मिश्रण कर्म छ कि त्यो चाहिँ भोग्न फेरि यहीँ आउनुपर्छ। यदि मिश्रण कर्म बाँचेको छ भने त्यो कर्मद्वारा चाहिँ उसले मानिसको शरीर पाउँछ। तर मानिसको शरीरमा पनि यो धेरै हामीहरूले कुरा गरेका छौँ पहिले नै, त्यो मिश्रण छ कर्मद्वारा, पाप र पुण्य कर्मको मिश्रण फल चाहिँ उसको मानव शरीर हुन्छ। तर पाप अधिक छ कस्तो छ मिश्रणमा भने त्यो चाहिँ तपाईँ हामीले देखेको छौँ नि, हामी विभिन्न खालका जन्मिँदै लङ्गडा, स्यापले, आँखा नभएका, कान नसुन्ने भएका, आँखा नदेख्ने भएका, कसैको हात अपाङ्ग भएको, कसैको हात गोडै सबै अपाङ्ग भएको, सापे हुने आदि इत्यादि, बोली नभएको, त यस्तो सबै हामीले देखेको छौँ नि, कर्मकै प्रभावले हुन्छ। त तपाईँ हामीहरूले आफूले भनेर हुँदैन, आफूले भनेर हुने यी आजै हो। यहाँ हाम्रो जो चेतना यत्तिको राम्रो छ त यो होस हुँदै चेतना हुँदै यो शरीर परमात्मालाई जिम्मा लाएर, म भाव पनि जिम्मा लाएर, म भन्ने छैन, न मम भावमा, न मम भावमा जानुपर्ने हुन्छ। इदम ईश्वराय नमः, यहाँ ईश्वर मात्र हुनुहुन्छ, इदम न मम, यहाँ म भन्ने केही छैन, यो भावमा जाउँ। हरिओम तत्सत न मम, यहाँ ईश्वर हुनुहुन्छ, म भन्ने छैन, न मम। त यो भावमा गयो भने, यसरी गयो भने चाहिँ तपाईँ हामी यही शरीर हुँदाहुँदै कर्मबन्धन हाम्रो समाप्त हुन्छ। सब कुछ आजसम्म गरेको भगवान्लाई समर्पण गरेर यो शरीर, इन्द्रिय, शुभ अशुभ कर्म सबै भगवान्मा समर्पण गरेर तपाईँ हामी त्यो भगवान्लाई जे नाम दिउँ त्यो अर्कै कुरा हो। नाम दिनेमा तपाईँ हामीले भगवान् त मान्दछौँ, प्राय प्राय सबै प्रकारका मानिसहरूले हुनसक्छ 60% देखि बेसी मानिसहरू हामी कुनै न कुनै मत मतान्तर जाए जे भए पनि तपाईँ हामीहरूले भगवान् कहीँ मानेको हुन्छौँ। गड भनेर कसैले, कसैले परमेश्वर भनेर, कसैले ईश्वर भनेर, कसैले कुनै भगवान्का अवतारहरूको नाम लिएर कुनै न कुनै विधिबाट भगवान् त पुकारेका हुन्छौँ। तर स्वार्थवश पुकारेको चाहिँ भगवान् प्राप्त हुँदैन। स्वार्थ तपाईँ हामीहरूले भगवान्को पूजा लाउँछौँ, पुराण लाउँछौँ, तीर्थयात्रा गर्छौँ, जे गरे पनि जहीँ गए पनि तीर्थमा गएर मागेको छ, पुराण लाए पनि मागेको छ, व्रत गरे पनि मागेको छ, भगवान्को विग्रह राखेर पूजा गरे पनि मागेको छ। यसले त तपाईँ हामीहरूले मागेको चिज मात्रै पाइन्छ, भगवान् पाइँदैन। भगवान्लाई पाउन चाहिँ भगवान् मात्रै, सारा कुरा त्यागेर भगवान् मात्रै, भगवान्देखि अरू केही चाहिएको छैन उसको। यो प्राणै छुटोस्, शरीर नै सकियोस्, तर पनि भगवान् तपाईँदेखि अरू केही चाहिएको छैन। यो सब कुछ त तपाईँलाई नै समर्पण गर्ने, यो तपाईँले बनाएको। बरु यो भावतिर गएर आफ्नो ममता समाप्त गर्नुपर्ने हुन्छ तपाईँ हामीहरूले। तपाईँ हामी यहाँ मुक्तै तत्त्व हो, यो शरीर होइन हामी। यो तपाईँ हामीहरूले सदा जान्नु पर्यो, सदा निवेदन हो संसारका सबै मानव जातिलाई, हो सबैले जान्ने कुरा हो। सबैमा एउटै तत्त्व छ, कुनै पनि त्यो तत्त्व न यो शरीर पञ्चमहाभूतले नै बनेको हो, सबैको शरीर पञ्चमहाभूतले बनेको छ। हेर्नुहोस्, कसैको बेग्लो छैन, ती पाँचवटा तत्त्वद्वारा बनेको छ। त्यसमा 10वटा इन्द्रिय छन्, ती 10वटा इन्द्रियका, बाहिरी इन्द्रियका कुनै पनि कर्म, कुनै जातिको, कुनै मत मतान्तरको बेग्लो छैन। यो संसारका सबै मानव जातिलाई निवेदन हो। भित्रका चारवटा तत्त्व छन्। मन छ, सबैकोमा छ मन भन्ने चिज, बुद्धि भन्ने चिज पनि सबैकोमा छ। कार्य पनि दुईटा छैन, मनको कार्य पनि दुईटा छैन, बुद्धिको कार्य पनि दुईटा छैन, अनेक हुँदैन, र चित्तको कार्य पनि अनेक हुँदैन, अनि अहङ्कारको कार्य पनि अनेक हुँदैन। अहङ्कार सबैमा आउँछ, त त्यसलाई त्योबाट आफू निवृत्ति हुनु पर्यो। चित्तमा हरेक चिज चञ्चलताहरू, हरेक सुख दुःख भावहरू उत्पन्न हुन्छन्, त्यसलाई पनि आफूले शान्त गर्नु पर्यो। बुद्धिलाई ठिक ठाउँमा प्रयोग गर्नु पर्यो। मनलाई पनि विषयबाट मुक्त गर्नु पर्यो। तपाईँ हामी सबै मनको दुखी छौँ। मन नै तपाईँ हाम्रो दुःखको कारण हो। मन नै तपाईँ हाम्रो मुक्त हुने या मोक्षको कारण पनि मन नै हो। तर यो मनलाई कसो गर्दा मोक्ष हुन्छ, कसो गर्दा चाहिँ बन्धन हुन्छ, यो दुईटा भाव जान्नु पर्यो तपाईँ हामीले। यो मनयेन मनुष्याणाम कारणम बन्ध मोक्ष यसो भन्छ शास्त्रले। मन नै मानिसको बन्धन अनि मोक्षको कारण पनि हो। जब यो मन विषयबाट अघायो, विषयलाई उसले त्यागिदियो मनले, र ऊ विरक्त भयो संसारसँग, शरीरसँग, सबै चिजसँग, त उसको विचार परमात्मामा जब फर्कियो, जसरी अघि सबै कुरो खाने लाउने छोरा छोरी धन दौलतमा बाहिर मोज मजामा खुसी हुन्थ्यो यो मन, त्यहाँबाट फर्केर जब यसले परमात्मा खोज्न थाल्यो मनले भने, जब तपाईँको मन विषयबाट त्यहाँबाट अघाउन सुरु हुन्छ, यसलाई मन पर्दैन संसारिक कुनै पनि वस्तु, न खानामा आसक्ति हुन्छ उसलाई, मात्र त्यो शरीर बचाउने मात्रैको लागि खान्छ उसले। त्यहाँ उसलाई त्यो खानामा आसक्ति हुँदैन, उसले कुरा बुझ्यो भने। तर यो तपाईँ हामीहरूले सबैले बुझ्ने कुरा हो। संसारका यावत मानिस, विशुद्ध मानव शरीरका सबै मानवले, तपाईँ हामीहरूले त यो मानव शरीरलाई हामीहरूले उपाधिमा आफ्ना अहम बुद्धिले उपाधियुक्त बनाइदिन्छौँ, अनि हामी पद युक्त बनाइदिन्छौँ, जातयुक्त बनाइदिन्छौँ, सम्प्रदाययुक्त बनाइदिन्छौँ। यो त सबै विकार आइरहेको हुन्छ। तपाईँ हामी यो सबै त्यागेर फर्क्यौँ त विशुद्ध मानव शरीर भएर यो शरीरलाई खडा गरौँ, कुनै पनि विभेद नल्याउँ अनि कुनै पनि उपाधि नल्याउँ, यसलाई शुद्ध राखौँ र यसका तत्त्वहरूलाई हेरौँ, इन्द्रियहरू के गर्दैछन् अनि अन्तकरणहरू के गर्दैछन्, अन्तकरण अब यो मनलाई परमात्मा तपाईँको ईश्वरमा, तपाईँको अल्लाहमा, तपाईँको भगवानमा, तपाईँको परमेश्वरमा, तपाईँको गडमा जहाँ लान चाहनुहुन्छ त्यो त एउटै चिज हो नि, अनेक नाम दिएको तपाईँ हामीहरूले। तर तपाईँ हाम्रो त्यो विचारलाई घुमाउनुको लागि तपाईँ हामी कतै नबाँटिकन शुद्ध मानव शरीरबाट त्यसमा रहेको मन, बुद्धि, चित्त, अहङ्कार र बाहिरी इन्द्रिय यो सबैलाई रोकावट गरेर परमात्मातिर हेरौँ। तपाईँको त्यो परमात्मा जो सुकै होस्, अल्लाह होस् कि यीशु होस् कि ईश्वर होस् कि परमेश्वर होस् कि गड होस् कि भगवान होस् कि परमात्मा होस् कि ब्रह्म होस् कि, त्यो सबै भगवानकै अनेक नाम, एउटै भगवान। भगवान अनेक छैनन् हाम्रो संसारमा र हाम्रा इन्द्रियहरू पनि अनेक छैनन्। सबै समग्रमा हेऱ्यो भने अरू प्राणीमा पनि त्यही तत्त्व छ, तर ती प्राणीहरूलाई हामीले धेरै बेग्लै मान्छौँ। ज्ञानीजनले यसरी मान्दैन। तपाईँ हामीहरूले गीतामा भगवानको गीतामा बताएको श्लोक फेरि दोहोऱ्याउँछु हजुरहरूलाई। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनि सुनिश्चैव सपाके च पण्डित समदर्शिन। त ज्ञानीको नजरमा त गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुना ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन भनेको छ भगवानले। त ज्ञानीको दृष्टिमा चाहिँ गाई होस्, हात्ती होस्, चाण्डाल होस्, कुत्ता होस्, ब्राह्मण होस्, एउटै देखिन्छ। चाण्डाललाई तपाईँ हाम्रो चलनमा सबभन्दा चाण्डालको छोएको न शूद्र, कामी, दमाई, सार्की, धोबी, तेलीहरूले पनि खाँदैन। तपाईँ हाम्रो यो विभेद हो। चाण्डालको शरीरमा जे छ तपाईँको शरीरमा त्यही छ। उसको त कर्म त्यहाँ चाण्डाल कर्म गरेको थियो, त पोडेको काम गरेको थियो या त्यस्तो काम गर्ने भएका कारणले उसलाई छुत मान्यो। तपाईँ हामी चाहिँ पोडे हुँदैनौँ र हामी भुटानमा यही पदम ढकालले 200 भन्दा बेसी मान्छेहरूको लास जलाउनमा पुग्यो होला, तर नेपाल भुटान गरेर 250 मान नाग्यो होला, यहाँसम्म गऱ्यो भने त 300 नाग्यो होला। त पुडेको काम त यसले पनि गरेको छ, यो चाण्डाल होइन र, यसलाई जेमा प्रयोग गर त त्यही काम गर्छ होइन र पोडेले, त्यही शरीर जलाउने। त उसको चाहिँ जातै बेग्लै भयो, अछुती भयो। तपाईँ हामी चाहिँ राम्राका राम्रै। यो त तपाईँ हामीहरूले आफैले छुट्याएको कुराहरू। त तपाईँ हामी सबैले जान्दछौँ यो विभेद। त संस्कारलाई चाहिँ जरुर तपाईँ हाम्रो अहिले पनि संस्कारले नै तपाईँ हामी तल जान्छौँ, संस्कारले नै माथि उठ्छौँ। खाने नखाने, बोल्ने नबोल्ने, हेर्ने नहेर्ने, सुन्ने नसुन्ने, सुँघ्ने नसुन्ने, सुँघ्ने नसुँघ्ने, समाउने नसमाउने, छुने नछुने, छोड्ने आदि, हिँड्ने जानुपर्ने ठाउँ नजानुपर्ने ठाउँ, त यस्तो सबै तपाईँ हामीहरूलाई विधि त जहीँ पनि छ नि। यो के अङ्ग्रेजीमा छैन र, कुनै कुनै उर्दू भाषामा छैन र, हिन्दी भाषामा छैन र, संस्कृतमा छैन र, नेपालीमा छैन, सबै ठाउँ छ। तर त्यो त भाषा हो नि त। तर ज्ञान त भित्र तपाईँ हाम्रो सबैमा एउटै तत्त्व छ, ज्ञान स्वरूप। ती सबै भाषालाई जान्नेवाला जहाँ जहाँ भए पनि। तपाईँ हामीहरूले गम्भीर गम्भीर भएर भित्रभित्र पसेर हेरौँ त यो सबैले जानिन्छ, सबैले जानिन्छ। अनि आफू पनि चिनिन्छ। अरूलाई चिनाउन नसके तापनि माताहरू सबै यहाँ जो उपस्थित हुनुहुन्छ, भक्त परिवार सज्जनहरू, तपाईँहरू सबैले जान्नुहुन्छ, पदम ढकालले जस्तै जान्नुहुन्छ। यो पदम ढकालले नजाने अरेका भरमा यो कुनै पनि कुरा गरेको छैन। शास्त्रमा छ, तर वस्तु तत्त्व तपाईँ हाम्रो शरीरमा छ। ईश्वर पनि शरीरमा छ, आत्मा पनि शरीरमा छ, र शरीर त शरीर भइगयो। तपाईँको शरीर जे जे छ, अर्काको शरीर त्यही त्यही छ। चाण्डाल भन्नुहोस्, तपाईँ कामी, दमाई, छेत्री, बाहुन जे भन्नुहोस्, जुनै सम्प्रदाय भन्नुहोस्, जुन जातिपाति भन्नुहोस्, जुन हिन्दू, मुस्लिम, क्रिस्चियन जो भन्नुहोस्, कोही पनि कसैको पनि शरीर, इन्द्रिय, अन्तःकरण, आत्मा, परमात्मा यो दुईटा कहिले छैन। सबै कार्य एउटै छ। मनमा विचार चाहिँ अनेक उत्पन्न हुन्छ। त्यो त व्यक्तिमा एक छिनमा एउटा विचार, अर्को छिनमा अर्कै विचार उत्पन्न हुने त्यो मनको स्वभाव हो। र यो त तपाईँ हाम्रो सबैको हुन्छ। तर अरू मनका विचारदेखि बाहेक अरू त कुनै पनि एक किञ्चित एउटा थोप्लो, जसरी एउटा डट पेनको यसो डट थिचियो भने त्यो डट भन्छ त्यो थोप्लालाई, त्यो त्यति पनि फरक छैन। तपाईँ हाम्रो मानव शरीरका इन्द्रिय अन्तःकरणहरू विचारदेखि फाल्टु विचार चाहिँ तपाईँ हाम्रो कसैको नमिल्न सक्छ र एउटै व्यक्तिकामा पनि हरेक विचारहरू खेलिरहन्छन्। त्यही विचारद्वारा यो संसार फाटेको, भाँडिएको या विभिन्नतामा बाँडिएर झगडा सिर्जना भएको यही विचारद्वारा नै हो। विचार नमिलेको, विचार बाजेको, विचार बाज्दा बाज्दै शब्द बाज्यो, शब्द बाज्दा बाज्दै हातै मिस्यो, हात मिस्दा मिस्दै संसार नै सखाप हुने लडाइँहरू हुन्छ। त यो तपाईँ हाम्रो विचारको कुरा हो। शब्दले नै संसार बाँड्दछ। तपाईँ हामी पनि कहिलेकाहीँ भाँडिन्छौँ नि शब्दद्वारा। त त्यो भाँडिनुको अर्थ हो शब्द बोल्न नजानेका कारण। तपाईँ हाम्रो यो संसार केबाट झगडा गर्छ? पहिला नम्बर त शब्दै हो बाँध्ने। विचार मिल्दैन, विचार नमिलेपछि अनि शब्द उत्पन्न हुन्छ, अनि एकले अर्कोलाई तिरस्कारको बोली गरिन्छ। त्यसैबाट तपाईँ हाम्रो संसारमा झगडा हुन्छ। त्यसै कारण सन्तहरूले शब्द सम्हालो सन्तु, शब्द सम्हालो, किसी शब्द का हात नपाओ, कोही शब्द अमृत समान है, कोही शब्द लागे घाउ। तपाईँ हामी कसैलाई मर्ने गरेर भन्छौँ अनि भरे गएर मलमपट्टि गरौँ त उसलाई फकाइ फुलाइ मैले नजानिकन भने मलाई माफ गरिदिनुहोस् ल भनेर हरेक चिज गरेर फकाए तापनि उसको भित्र साला मलाई यसले यसो भने अहिले आएर फकाउँछन्, मलाई कति दुखेको छ यहाँ, यसलाई के थाहा छ अरे भनेर भन्छौँ नि तपाईँ, होइन र? तपाईँ हाम्रो यो मुखमा अग्नि छ, मुखको शब्दमा के छ? अग्नि छ। तपाईँ हाम्रो यहाँ मुखको देवता नै अग्नि हो, यो मुखको देवता। तपाईँ हाम्रो वचनमा, शब्दमा, नराम्रा शब्दमा आगोको ज्वालो जस्तो गएको हुन्छ र त्यसले भित्र भत भत पोल्छ आफ्नो साथीको। त्यसै कारण हामीहरूले कसैलाई पनि बोल्नुभन्दा अगाडि शब्दलाई धेरै तौलिएर त्यसले कसैलाई गएर पिर पार्छ कि पार्दैन त्यो धेरै अनुसन्धान गरेर बोल्नुपर्छ, नत्र भने शब्दले मान्छेलाई भस्म गराउँछ। तपाईँ हाम्रो बाहिर कुटेको एकछिन मासु दुख्छ, तर दिलमा दुखेको कसैले पनि मेटाउन सक्दैन। न आफैले मेटाइन्छ न अर्काले भन्ने मान्छेले आएर जति नै भने पनि त्यो भित्र दुखेको कहिले पनि जाँदैन। यो शब्द भनेको त्यस्तो। तपाईँलाई हिर्काएको बरु लौराले हिर्कायो, केहीले हिर्कायो भने त्यो एक दिन दुई दिनमा दुखेको जान्छ, तर शब्दले हिर्काएको, शब्दले डढेको विचार, त्यो चित्त या त्यो उसको भित्र जो दिलमा लागेको जो घाउ हो त्यो कहिले पनि आजीवन जाँदैन, आजीवन। त्यसै कारण तपाईँ हामी बोल्नुभन्दा पहिला शब्दलाई धेरै तौलिएर बोल्नुपर्छ। यसले डढाउँछ, डढाउँछ। संसारमा सबैभन्दा ठुलो झगडा गराउने तपाईँ हाम्रो शब्द नै हो। पहिला शब्दैबाट सुरु हुन्छ झगडा। शब्द, शरीरको कुनै दोष हुँदैन, तपाईँ हाम्रो शब्द नै हो। आखिरमा गएर शब्द बाज्दा बाज्दै हात मिसामिस हुन्छ, हात मिसामिसा हुँदा हुँदै हतियार मिसामिस हुन्छ र सखाप हुन्छ मानिस। तपाईँ हामीहरूले भागवतमा हेरेको छौँ होला त, कौरव र पाण्डवको महाभारतमा लडाइँ हेरौँ, यस्ता अनेक इतिहासमा छन्। त केबाट सुरु हुन्छ? पहिला भित्र विचारमा खटपट हुन्छ, एकअर्कामा मिल्दैन कुरा, अनि मुखले बाजाबाज हुन्छ, अनि हात मिसामिस हुन्छ, हतियार मिसामिस, अनि समाप्त हुन्छ। अहिले त झन् त्यस्तो खालको हतियारहरू बनाएको छ कि एउटा हतियारले सारा हतियारले नै धेरै सखाप बनाउने। तब त्यस्तो कुराहरू तपाईँ हामीले जानौँ। यो शरीरमा एकले अर्कोलाई कसो गर्दा सुखी बनाइन्छ, खुसी बनाइन्छ, कसो गर्दा अर्को प्रसन्न हुन्छ, कसो गर्दा सबैको उद्धार हुन्छ, त्यो भावना कसरी बनाउने हो, भित्रभित्रै त्यो सोचौँ, त्यो बनाऊँ। भित्र सबैभित्र ईश्वर, सबैको शरीरमा ईश्वर समान भावले रहनुभएको छ। चाहे त्यो जो सुकै व्यक्ति होस्, जो सुकै जाति धर्म सम्प्रदायको होस्, ईश्वर त एकै नासले बस्नुभएको छ सबै। त्यसलाई त्यही तत्त्वलाई जानेर कसैलाई पनि दुखित नबनाऊ, सबैको सेवाको भाव राखौँ, सबैलाई शान्ति, सर्वे भवन्तु सुखिनः भनेर मात्रै हुँदैन। यो मन्त्रले के भन्दैछ? सबै सुखी रहन्, सबै शान्त रहन्, सर्वे भवन्तु सुखिनः, सर्व सन्तु निरामय, सम्पूर्ण कोही पनि दुःख कष्टमा नपरुन्, सबै शान्त रहन्, सबै डर रहित निडर हुन्, सबै सुखी रहन्, सबै शान्त रहन्, कोही एक पनि दुःखको भागीको भुक्तभोगी बन्नु नपरोस्, सबैलाई सुख होस्, सबैको दुःखको हरण होस् भन्ने त्यो शब्द हो जो सर्वे भवन्तु सुखिनः। मुखले मन्त्र भनेर मात्र हुँदैन, कसरी सबैलाई सुख दिन सकिन्छ, कसरी सबैलाई शान्त बनाउन सकिन्छ। यहाँबाट वचन निक्लिनुभन्दा पहिला त्यो वचनले कसैलाई घाउ नलागोस्, त्यो भावना हामी गरौँ त त्योपट्टि जाउँ। त त्यो तपाईँ हाम्रो सबैको काम हो। सबैभित्र एउटै ईश्वर हुनुहुन्छ, यो भावना गरौँ। त्यस्तो प्रकारले गयौँ भने हामी सबैको कल्याण हुन्छ, सबैलाई सुख हुन्छ, शान्ति हुन्छ। अर्कालाई सुखी देखेर, अर्को शान्त भएको देखेर आफूलाई पनि शान्त भाव होस्। आफ्नैबाट अर्को दुखी भयो भने ऊ दुखी भएको देखेर तपाईँको अर्काको आँखाबाट आँसु आयो भने तपाईँको चित्त खुसी हुन्छ। कोही कोहीको हुन सक्छ, अर्कोलाई दुःखमा पार्दाखेरि हाँस्ने व्यक्तिहरू पनि हुन्छन् संसार, तर सबै त्यस्तो हुँदैन। अर्को दुःख देखेपछि आफ्नो पनि आँखाबाट आँसु झर्छ। त्यस्तो नहोस्, आफ्नोबाट कसैलाई दुःख नहोस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबैको भावना यस्तो होस्। परोपकाराय पुण्याय पापाय परपीडनम। त तपाईँ हाम्रो अष्टादश पुराणेषु व्यासाय वचनम द्वय। त 18वटा पुराणको अन्त्यमा व्यासजीले सबै 18वटा पुराणको सार एक शब्द बताएको छ। अष्टादश पुराणेषु, 18वटा पुराणको वास्तविकता, त्यसको 18वटा पुराणले भन्न खोजेको कुरा, वास्तविकता कुरा चाहिँ के हो भन्दा अष्टादश पुराणेषु व्यासाय वचनम द्वय, दुईटै मात्रै वचन भनेको छ। 18वटा पुराणको निर्णयमा चाहिँ के भनेको छ? परोपकाराय पुण्याय, अर्काको उपकार गर्नु चाहिँ पुण्य हो र अर्कालाई दुःख दिनु चाहिँ पाप हो। परोपकाराय पुण्याय पापाय परपीडनम, अर्कोलाई पीडा पहुँचाउनु नै पाप हो। त तपाईँ हामीहरूले यो पदम ढकालले भनेको होइन, यो 18वटा पुराणको अन्तिम सार हो। भन्न खोज्नुको कुरा के हो भने अर्कालाई कसैलाई पनि पीडा पहुँचाउनु हुँदैन, पाप उत्पन्न त्यहीँबाट हुन्छ। तपाईँ हाम्रो धर्म र कर्म, धर्म र पाप केबाट उत्पन्न हुन्छ? धर्म गरिरहनु पर्दैन, तपाईँले कर्म गर्दा गर्दै धर्म पनि उत्पन्न हुन्छ, तपाईँले कर्म गर्दा गर्दै पाप उत्पन्न हुन्छ। तपाईँ हामीहरूले पाप र धर्म रोपिरहनु पर्दैन, कर्मद्वारा उत्पन्न हुन्छ यो दुइटै चिज। धर्म कहाँ धर्म गरिरहनु, तपाईँले कर्म गर्दा गर्दै धर्मको पुण्यको उपस्थिति या धर्म उपस्थित हुन्छ, अनि कर्म गर्दा गर्दै नै पाप उपस्थित हुन्छ। पाप पनि फलाइरहनु पर्दैन, धर्म पनि फलाइरहनु पर्दैन, रोपिरहनु बनाइरहनु पर्दैन। कर्म गर्दा गर्दै राम्रा कर्मबाट धर्म या पुण्य उत्पन्न हुन्छ र कर्म गर्दा गर्दै नराम्रा कर्महरूबाट पाप फलित हुन्छ।
त त्यो दुईटै नभोगी सुखै छैन। पुण्य पनि नभोगी सुखै छैन, पाप पनि नभोगी सुखै छैन। त दुईटैबाट मुक्त चाहिँ कसरी हुन्छ भन्ने प्रश्न गर्ने हो भने चाहिँ दुईटैबाट मुक्त चाहिँ कसरी हुन्छ त्यो चाहिँ यहाँ बुझौँ कि हामी संसारका सबै मानव जातिले कि त तपाईँ हामीहरूले जब अर्काको परोपकार गर्ने भगवानका निम्ति सम्झेर सबैभित्र भगवान देखेर अनि त्यो परोपकार गर्दै गर्दै जीवन पनि उनै परमात्मालाई त्यो गरेका कर्मसँगै राम्रा हुन् या नराम्रा जानी जानी नराम्रो चाहिँ पटक्कै गर्नै हुँदैन। राम्रो कर्म गर्नुपर्छ भगवानका निम्ति र त्यो गरिएको कर्म चाहिँ भगवानलाई समर्पण गर्नुपर्छ, जिम्मा लाउनुपर्छ। के सहित? शरीर सहित, प्राण सहित, जीवन जीवभाव सबै भगवानका चरणमा सुम्पिनु पर्दछ। तपाईँ हामी छोरीलाई ज्वाइँको हातमा सुम्पिए जस्तै यो जीवन पनि, प्राण पनि, शरीरले गरेका, इन्द्रिय अन्तःकरणले गरेका सबै शुभ अशुभ कर्म सबै भगवानका चरणमा सदा सदाका लागि यसै क्षण, यसै पल, यसै निमेष, यसै समय भनेर समर्पण गऱ्यौँ भने र ममता त्याग्यौँ भने यो गर्ने शक्ति पनि तपाईँकै हो, यो शरीर बनाउने शक्ति पनि तपाईँ नै हो, यो शरीरको रूप पनि तपाईँकै एक रूप हो। यहाँ त तपाईँदेखि बाहेक अरू केही छैन। न मम, यहाँ म भन्ने केही छैन प्रभु। यो शरीरको स्रष्टा तपाईँ नै हो। यो शरीर सृष्टि रूपी शरीर यो भयो, यो सृष्टि रूपी शरीर पनि तपाईँकै हो र यो सबै सृष्टिको स्रष्टा तपाईँ नै हो र द्रष्टा पनि तपाईँ नै हो। यो सारा सृष्टिलाई जान्नेवाला, बनाउनेवाला अनि हेर्नेवाला पनि यो सृष्टि तपाईँले बनाउनु भयो अनि हेर्ने शक्ति पनि तपाईँकै हो र देखिने वस्तु पनि तपाईँ नै हो। यो भावनाले तपाईँ हामी सब कुछ समर्पण गर्यौँ, तब तपाईँ हाम्रो उद्धार हुन्छ मानव जीवनको। भगवान त कभी छोड्नै हुँदैन, त कहिल्यै पनि एक क्षणका लागि पनि बिर्सिनु हुँदैन। तर यहाँ तपाईँ हाम्रो ममता आइरह्यो भने तपाईँ हामीहरूलाई पाप पुण्यको बन्धनबाट पनि कसैले बचाउन सक्दैन। बचाउने हो भने स्वयं आफै हो। गुरुले या शास्त्रले तपाईँलाई बाटो देखाइदिने हो। कर्म त स्वयं व्यक्ति स्वयं गर्नुपर्छ, अर्काले गरिदिने हुँदैन यो। त्यसले गर्दा तपाईँ हामी सबै सजग भएर काम गरौँ। त यो काम गर्नको लागि न पैसा चाहिन्छ हेर्नुहोस्, न समय चाहिन्छ, समय पनि चाहिँदैन, हरदम गर्नुपर्ने हुन्छ। समय तपाईँ हामीहरूले एकछिन बिहान बेलुका गरेर पुग्दैन यो काम। तपाईँ हामीहरूलाई बिहान बेलुका एकछिन गर भनेको त लाइन लाउनुको लागि, मेलो लाउनको लागि एकछिन भए पनि गुरुदेवले 25 मिनट भए पनि गर भन्नुहुन्छ। अलिक सानो नानीहरूलाई चाहिँ 5 मिनट भए पनि गर भन्नुहुन्छ। त्यो त अवस्था हेरेर हो, सबैलाई 5 मिनट गर भनेको होइन, त्यो 25 मिनटमै सीमित हो भनेको पनि होइन। तपाईँलाई मेलो लाउनुको लागि तपाईँ आफै पल्किएपछि, त्यो भगवानको भक्तिमा पल्केपछि आफै तपाईँ निरन्तरतामा जानुहुन्छ भन्ने भावनाले त्यो भनेको। तर हामी त त्यति पनि गर्दैनौँ, त्यो 25 मिनट पनि, त्यो 24 मिनट पनि। त तपाईँ हामीहरूले एकदमै सबै एकदम गम्भीर भएर सोच्ने कुराहरू हुन् यिनीहरू। भगवान्ले त कुनै जात जातिलाई यो जातले चाहिँ गर्नु, यो जातले नगर्नु काहीँ भनेको छैन। मानव जातिलाई एउटै उपदेश छ, सारा सृष्टिको मानव जातिलाई। कुनै कसै सम्प्रदाय जात जाति छुट्याएर उपदेश गरेको छैन काहीँ। सबैले भगवानको चिन्तन गर्ने अधिकार छ। त ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै जातलाई बराबरी छ। कोही पनि यो संसारको कुनै पनि मानवलाई छुट्याएको छैन। भक्तिका लागि कसैलाई छुट्याएको छैन, ज्ञानका लागि पनि कसैलाई छुट्याएको छैन। कतिवटा कर्म आफ्ना आफ्ना कर्महरू छुट्याइदिएको होला, तर भक्ति, ज्ञान, वैराग्यको लागि कसैलाई छुट्याएको छैन। सबैलाई बराबरी अधिकार छ भगवानको भक्ति गर्ने, चिन्तन गर्ने, ज्ञान प्राप्त गर्ने, त्यो सबैलाई अधिकार बराबरी छ। वैराग्य प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, भक्ति गर्ने सबैलाई बराबरी अधिकार छ, कसैलाई छुट्याएको छैन। सबै परमात्मा छुट्टिएर बस्नु पनि भएको छैन। सबैमा एउटै प्रकारले, एकै नासले, एकै प्रकारले। तपाईँ मानवमा मात्रै होइन, सारा प्राणीमा। तपाईँ हामीहरू चिट्टी से भी अणु परमाणु बना, सब जीव जगत का रूप लिया। चिट्टीभन्दा पनि अधिक सानो सानो प्राणीहरू बनाउनु भएर सबै प्राणीहरूको रूप लिएर बस्नुभयो। त वृक्ष पर्वत, विशाल वृक्षहरू पर्वतहरू बनाउनु भयो। चिट्टी से भी अणु परमाणु बना, सब जीव जगत का रूप लिया। तुई पर्वत वृक्ष विशाल बना, सौन्दर्य तेरा भगवान तु एक ही है। यो तपाईँ हाम्रो कहाँ यहाँ भगवान्ले यो तपाईँ हाम्रो शरीर त्यहीँ पर्यो, चिट्टी से भी अणु या परमाणुको बिचमा त्यही एउटै बकेटमा पर्यो। त यो कसको हो भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि यो त भगवान्ले बनाउनु भयो र भगवान् स्वयं नै यहीँ रहनुभएको छ र यो उहाँकै एक रूप हो। यो सारा सृष्टि नै उहाँको रूप हो, उदेखि भिन्न केही पनि छैन। यसैले बतायो यो पङ्क्तिले। तु गति में भी स्थिति में भी, तुई दीपक तुई ज्योति। गतिमा पनि तिमी नै छौ, स्थिति कुनै पनि स्थितिमा होस्। अहिले तपाईँ हामी कुन स्थितिमा यहाँ सुनिरहेको छौँ, भनिरहेको छौँ, यो सबै स्थितिमा ऊ नै छ। तु गति में भी स्थिति में भी, तुई दीपक तुही ज्योति। तिमी नै दियोको रूप पनि तिमी नै हौ र ज्योतिको रूप पनि तिमी नै हौ। तिमी नै जड, यो शरीर पनि तिमी नै हौ र चेतन पनि तिमी नै। तुई दीपक तुई ज्योति, तुई जड तुई चेतन सर्वरूप, सब धार आधार तु एकै। यहाँ को छुट्यो? मुसलमान छुट्यो, क्रिस्चियन छुट्यो, हिन्दू छुट्यो, बुद्धिस्ट छुट्यो, को परेन? उसैको त हो सबै। को यहाँ परेन? यो अहिलेको जो चिट्टी से भन्नेमा र तुई जड तुई चेतन भन्नेमा को परेन? मान्नु नमान्नु तपाईँ हाम्रो आफ्नो जिम्मेवारी हो, तर यहाँ को परेन? को परेन? समग्र पर्यो, समग्र सारा प्राणीहरू चिट्टी से भी अणु परमाणु बना, सारा संसारका समस्त यावत प्राणीहरू, मानवहरू, सारा धर्म सम्प्रदाय सबै पर्यो यीभित्र। तुई उर प्रेरक ईश्वर हो, तुई स्रष्टा तुई सृष्टि। तुई उर प्रेरक, तिमी नै यहाँ उरमा प्रेरणा गर्नेवाला। त तुही उर प्रेरक भनेको, उर भनेको कहाँ? हृदयलाई। तुही उर प्रेरक, हृदयमा प्रेरणा गर्नेवाला तपाईँ नै हुनुहुन्छ। तुही उर प्रेरक ईश्वर हो। तपाईँ हामी यहाँ कोही भन भनेर प्रेरणा गरिरहेको छ भने कोही यो सुन भनेर कसैलाई प्रेरणा गरिरहनु, यी दुइटै भागमा ऊ एउटै छ। त कसैलाई प्रेरणा गरेर भन यो बुझा भन्दैछ भने कसैलाई सुन यो बुझ भनिरहेको छ, भित्र प्रेरणा उही गरिरहेको छ। तुही उर प्रेरक ईश्वर हो, त्यही ईश्वर हो प्रेरणा गर्नेवाला। त तुई स्रष्टा तुई सृष्टि, ऊ बनाउँछ पनि सारा सबै तपाईँ हाम्रो शरीर, यो सारा सृष्टि बनाउनेवाला उसैलाई स्रष्टा भन्छ। तुई स्रष्टा तुही सृष्टि, जब देखियो, जो बनियो, यो तपाईँ हाम्रो शरीरको भित्र पर्यो, सृष्टिभित्र। अब यही दृश्य पनि हुन्छ, तर यहाँ दृश्य अलिक भरे भनिएको छ। तर तुई सृष्टि तु द्रष्टा, यो सबै तपाईँको शरीरलाई जान्नेवाला द्रष्टा, यो सृष्टि रूपी यो शरीरलाई जान्नेवाला द्रष्टा पनि तपाईँ नै हो। तुई द्रष्टा दर्शन दृश्य तुही लीला तेरी तु एक ही है। त तपाईँ नै द्रष्टा स्रष्टा हो। तपाईँले यो स्रष्टाले बनाएको यो सृष्टि, यो सृष्टि एक तपाईँकै एक रूप हो र यो सृष्टिलाई जान्नेवाला तपाईँ नै द्रष्टा हो र तपाईँ नै यो द्रष्टाको साक्षित्वमा जो देखिरहने शक्ति छ, यो देख्नेवाला दर्शन गर्नेवाला पनि तपाईँ नै हो। र देखिएको जो वस्तु छ यो संसारमा, सबै देखिने वस्तु, दृश्य वस्तु, त्यो सबै तपाईँ नै हो, दृश्य तुही लीला तेरी तु एक ही है। तब यस्तो प्रकारले हर वर्ण तुई हर धर्म तुई हर स्वर में प्रभु तेरी वाणी। हर वर्ण तुई हर धर्म तुई हर स्वर में प्रभु तेरी वाणी। जीवन निर्झर संगीत सुधा सौरभ तेरा तू एक ही है। तपाईँ नै हो सबै। त हर वर्ण तपाईँ नै हो। वर्णमा के आयो? तपाईँ हाम्रो रूप रेखा जाति धर्म सम्प्रदाय सबै वर्णमा आयो। या हामी यहाँ मुस्लिम क्रिस्चियन जो पनि भनौँ, यी सबै एउटै हो मानव। तपाईँ हामी विचारले बाँडिएको मात्रै हो। तपाईँ हामी विचारले बाँडिएको शुद्ध मानव शरीरमा तपाईँ हामीहरू हर वर्ण तुई हर धर्म तुई, तुई कसलाई भनेको? ईश्वरलाई। हर वर्ण तुई हर धर्म तुई हर स्वर में प्रभु तेरी वाणी। जीवन निर्झर संगीत सुधा सौरभ तेरा तु एक ही है। ऊदेखि बाहेक त यहाँ केही छँदै छैन बताइरहेको छ यो पङ्क्तिहरूले। यहाँ जो श्लोक भनौँ या पङ्क्ति भनौँ, त यिनीहरूले तपाईँ हामीहरूलाई ज्ञान बताइरहेको छ कि तिमी यहाँ कुनै पनि भेद विभेद केही पनि छैन, यहाँ त एउटै ईश्वरकै सारा रूप र अभिव्यक्ति हो, उदेखि भिन्न त यहाँ केही छैन, यो बताइरहेको छ। हे दिव्य दिखावनहार प्रभु श्री चरणौँ में सत सत वन्दना। हे दिव्य, यो सबको रूप बनेर विराट बन्नेवाला तपाईँ नै हो। सबै रूपमा तपाईँ नै हुनुहुन्छ, सबै रूप तपाईँको हो भनेर जान्नु न विराट जान्नु। भगवानको सारा रूप, यो सारा संसार सृष्टि सबै उसकै अभिव्यक्ति, उसकै माया, उसकै लीला हो, खेला हो। त उदेखि बाहेक केही छैन। यो ममता त तपाईँ हाम्रो आएको मात्र अज्ञानता बस। र हे दिव्य दिखावना, दिव्य भनेको भगवान ज्ञान स्वरूप परमात्माले लिएको यो सारा रूप हो। हे दिव्य दिखावनहार प्रभु, हे विराट रूप देखाउनेवाला प्रभु, तपाईँको श्री चरणमा सौ सौ पटक वन्दना। सत सत भन्नुको अर्थ सत, संस्कृतमा सत भन्यो भने सौ हुन्छ, 100, सौ सौ पटक सत सत वन्दना भनेको सयौँ सयौँ पटक वन्दना गर्दछु, तपाईँलाई पुकार्दछु। सत सत वन्दना हे पूर्ण ब्रह्म, हे पूर्ण ब्रह्म परमात्मा, हे पूर्ण ब्रह्म विभो सद्गुरु, घट घट बासे तु एक ही है। शरीर शरीर बासी, शरीर शरीर बासी, तपाईँ हाम्रो मानव शरीरमा मात्रै होइन, सारा प्राणीको शरीरमा शरीर बासी बस, शरीर शरीरमा बस्ने तिमी एकै हौ। हर देशमा तिमी, हर भेषमा तिमी, तिम्रो नाम अनेक भगवान, तिमी एकै हौ। तिम्रो रङ्गभूमि या विश्व आकाश, सब खेलमा मेलमा तिमी नै तिमी हौ।
त अब यस्तो भनिरहेको छ, तपाईँ हामीहरूको विचार नफर्के कहिले फर्किनु? सबै विचार फर्कायौँ त यो शरीरले त केही पनि बाधा गरेको छैन, इन्द्रियले बाधा गरेको छैन, अन्तःकरणले बाधा गरेको छैन, प्राण उपप्राणले बाधा गरेको। तपाईँ हाम्रो विचार बाधक हो, तपाईँ हाम्रो भाव सोचाइ बाधक हो, तपाईँ हाम्रो अभिमान बाधक हो, तपाईँ हाम्रो अहङ्कार बाधक हो, तपाईँ हाम्रो घमण्ड बाधक हो, तपाईँ हाम्रो व्यभिचार बाधक हो, तपाईँ हाम्रो नकारात्मक सोच बाधक हो। अरू केही बाधक छैन यहाँ। त तपाईँ हामी सबैले जान्दछौँ। यो त हामीहरूले जान्ने कुरा हो, जानेर गर्नुपर्ने कुरा हो, बदलिनु पर्ने कुरा हो। यो समग्रतालाई बुझौँ। यो त हर देशमा जो भजन हो, यो सारा सृष्टिका हामी सबै खालका प्राणीहरू, सबै प्राणीहरूको समेटेको समग्र रूप भगवान्कै, एउटै भगवान्को समग्र रूप हो। यसमा ममता ल्यायौँ भने यो जो भजन जति नै भने पनि तपाईँ हाम्रो समग्रतामा खण्डन हुन्छ या खण्डित हुन्छ तपाईँ हाम्रो विचार। यहाँ समग्रतालाई समेटिदिएको छ त यो भजनले। यहाँ कहाँ छ सब तपाईँ हाम्रो कोही जाति पाति धर्म सम्प्रदाय, यो हर देशमा हेर्नुहोस् त, यो सबैलाई समेटेर एउटै एउटै भगवानको यो सबै विभिन्न रूप हो। विराट, हे विराट विभो सदगुरु घट घट बासी तु एक ही है। त यो तपाईँ हामीहरूले जानु यो कुराहरू। केही पढेर पनि हुँदैन, केही सुनेर मात्रै पनि हुँदैन, सुनाएर पनि हुँदैन। यो पदम ढकाल सुनाइरहन्छ, उसको विचार चाहिँ जस्ताको तस्तै बदलिएन भने यो सुनाएर केही पनि हुँदैन यसको पनि। तर तपाईँ हामीहरूले विचारलाई बदल्यौँ र शान्त खुसी आनन्द लियौँ भित्रबाट, र अर्कोलाई जान्यो भने बुझाउँ, जानेन भने कमसेकम आफू चाहिँ गरौँ। त त्यही हजुरहरूलाई निवेदन गर्छु। र यहाँ हामी अलिक अगाडि जाउँ। त यद्विभाति सदनेकवदा भ्रामा भ्रमानाम रूपगुण विक्रियात्मनः हेमवत् स्वयमविक्रियं सदा ब्रह्म तत्त्वमसि भावयात्मनि। त यो 63 श्लोक विवेक चूडामणिको 263 श्लोकमा हामी जाँदैछौँ। सुवर्ण के समान जो सत स्वयं निर्विकार है, तथापि भ्रमवश नाना नाम रूप गुण और विकारों से अनेक रूप में भासता है, वह ब्रह्म तुम ही हो। यही से अपने अंतःकरण में ध्यान करो। यसरी भित्र झाँकेर देख, हेर। तपाईँ ध्यान करो भन्नुको अर्थ ध्यान गर्नु भनेको चुप्प लागेर बस्नुलाई ध्यान भनेको होइन। तपाईँ हाम्रो विचारलाई समेटेर त्यो यो सब कसको अभिव्यक्ति हो, को हो यो सब कुछ? अहिले जो हामीहरूले हरदेशको कुरा गऱ्यौँ त त्यो यो भित्र कसरी छ, त्यो ब्रह्म कसरी छ, त्यो आत्मा चैतन्य स्वरूप ब्रह्म कसरी छ यहाँ, त्यो ईश्वर कसरी छ यहाँ? त्यही ईश्वर हो। त्यो तपाईँ हामीहरूले ममता ल्याएर मात्रै बिग्रिएको, नभए यहाँ ईश्वरदेखि अतिरिक्त अरू केही छैन। त तपाईँ हामीहरूले ममता फ्यालेपछि, छोडेपछि, त्यागेपछि त यहाँ त ईश्वर मात्रै छ, शरीर त आफू हुँदै होइन। तपाईँ हामीहरूले माने पनि होइन, नमाने पनि होइन। त यो त तपाईँ हामीहरूले मान्दैन मान्दैन भन्दा शरीर नै हुनुपर्छ भनेर केहीले पनि स्वीकार गर्दैन। यो शरीर त छ, तर शरीर आफू होइन। शरीरमा छ आफू या आत्मा चैतन्य तत्त्व, त्यसलाई आफू मान्ने भने आत्मा चैतन्य तत्त्व हो तपाईँ। त्यो त कुनै पनि विकारले रहित थियो, तर यहाँ जीव भावले रहँदाखेरि विकारयुक्त भयो। त त्यो त तपाईँ हामीलाई त्याग्दा मात्रै हुन्छ। त्याग्दा, त्याग भन्ने शब्द, वैराग्य त भगराग गया, हट द्वेष गया, अघ चूर्ण भया, अणुपूर्ण भया। यो तीनवटा मासेपछि मात्र अणुतत्व पूर्ण भएर उठ्छ। तपाईँ हामी भित्रै चाहिँ अणु, अणुको हो अणु ईश्वर हो, अणु ज्ञान हो, अणु परमात्मा हो, अणु गुरु हो। गुरु शरीर हुँदैन, शरीरभित्र यो तत्त्व छ, अणु तत्त्व, त्यो जो ज्ञान स्वरूप छ, त त्यही गुरु हो। गुरुको शरीर त केही केही दिन रहन्छ, केही दिनमा समाप्त हुन्छ, तर गुरु तत्त्व कहिले कदापि समाप्त हुनेवाला छैन। तपाईँ हामी सबैकोमा छ यो गुरु तत्त्व। तर तपाईँ हामीमा कहिले आउँछ त्यो ज्ञान भन्दाखेरि जुन दिन तपाईँ हामीहरूले राग फ्याँक्दछौँ। राग के हो? म भन्ने भावना नै राग हो। राग म भन्ने भावना आएपछि द्वेष भावना आउँछ, शत्रुता पनि आउँछ, अर्कालाई घृणा गर्ने भावनाहरू द्वेष भावनाबाटै आउँछ तपाईँ हाम्रो। त त्यो कहाँबाट आउँछ, के कारणले आउँछ भन्दा शरीरलाई म मानेपछि आइहाल्छ यो। म विद्वान हुँ, म ज्ञानी हुँ, म साधु सन्त पण्डित ब्राह्मण पुरोहित ज्योतिषी गर्दै गर्दै म पाइलट इन्जिनियर डाक्टर टिचर आदि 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 यो भनेर साध्यै छैन। यी सबै तपाईँ हाम्रो भ्रमित कुरा यहाँबाट आउँछ, अर्कालाई द्वेष गर्ने भावना। द्वेष भावना आएपछि यहाँ घमण्ड अर्को चिज आउँछ, त्यसलाई अघ भनेको। अघ, द्वेष र राग, यो तिनवटालाई समाप्त गरेपछि मात्रै तपाईँ हाम्रो भित्र रहेको अणु तत्त्व जो ज्ञान स्वरूप आत्मा चैतन्य तत्त्व छ यहाँ छोपिरहेको छ तपाईँ हाम्रो यो तिनवटा कारणले। यसलाई समाप्त गर्नु पर्यो, रागलाई समाप्त गर्नु पर्यो, अनि द्वेषलाई समाप्त गर्नु पर्यो र घमण्ड समाप्त गर्नु पर्यो। म मेरो भन्ने, म यस्तो हुँ भन्ने पद, मान, प्रतिष्ठा, यो सबै घमण्डबाट नै हो, सबै आउँछ। ममता आउँछ पहिला नम्बर, म यो शरीर हुँ, यो यहाँबाट ममता। अब योबाट वैराग हुनुपर्ने हुन्छ, म फाल्नुपर्ने हुन्छ। म फाल्दा मात्रै वैराग्य आउँछ। म भन्ने यहाँ केही छैन भन्ने भावना आएपछि वैराग्य हुन्छ। त द्वेष भावना पनि ममता फाल्नुहोस् त, द्वेष भावना आफसे आफ फालिन्छ, फालिरहनै पर्दैन। अनि घमण्ड पनि जो अघ तत्त्व हो, त अघासुर हो, त त्यो पनि समाप्त गर्नुपर्ने हुन्छ तपाईँ हामीले। अघ समाप्त भयो, तिनवटा समाप्त भएपछि तपाईँ हाम्रो ज्ञान स्वरूप परमात्मा तपाईँ हाम्रै छ। ब्रह्मा आनन्दम परमं सुखदम केवलम ज्ञानमूर्तिम। त्यो कहाँ छ? तपाईँ भित्रै, यहाँ शरीरको भित्र। केवलम ज्ञानमूर्तिम। त्यो कति बेला, त्यो ज्ञानको मूर्ति कति बेला खडा हुन्छ? तपाईँ हाम्रो भित्र छोपिएर बसिरहेको छ। त तपाईँ हामी जान्दछौँ नि, उहाँ खेतीपाती गर्ने मान्छे झिक्रा मुनि तपाईँ हामीले कान्ला फाँडेको झारले छोपिएको ठाउँमा भित्र पहेँलो भएर झार उठ्नै नसकिरहेको, ढुङ्गाले डल्लाले थिचेको ठाउँमा झारहरू उठ्न नसकिरहेको, त्यो ढुङ्गा रूपी अहङ्कारले, ढुङ्गा रूपी झ्यास रूपी अहङ्कारले, अज्ञानताले छोपिएर बसेको ज्ञान, त्यो झार जसरी उठ्नु सकेको छैन, तपाईँ हाम्रो यहाँ अहङ्कार, ममता, घमण्ड आदि, विद्याको घमण्ड, कसैलाई मान प्रतिष्ठाको घमण्ड, कसैलाई बलको घमण्ड, कसैलाई सौन्दर्यताको घमण्ड, यी सब अनेक छन् तपाईँ हाम्रो। र त्यो सारा घमण्ड चकनाचुर नपारिकन तपाईँ हाम्रो अणु तत्त्व तीभित्र रहेको ज्ञान स्वरूप आत्मा चैतन्य तत्त्व कहिले पनि बाहिर आउन सक्दैन। त्यही अन्धकारले छोपिरहन्छ, अज्ञानताले छोपिरहन्छ। त्यसलाई हटाइदिएपछि त्यो अणु पूर्ण हुन्छ। त्यो तिनटै भाव समाप्त गरेपछि त अघ पनि, घमण्ड पनि, द्वेष भाव पनि र ममता पनि, म भन्ने भावना समाप्त गर्नुपर्ने हुन्छ ज्ञानद्वारा। अनि तपाईँ हाम्रो त्यो ज्ञान यस्तो प्रकाशित हुन्छ। ब्रह्मानन्दम परमं सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम, सारा द्वन्द्व समाप्त हुन्छ, त्यसमा कुनै द्वन्द्व छैन। गगन सदृशम, जस्तै यो शून्यता आकाश छ नि, त्यस्तै छ अरे। तत्त्वमस्यादि, तत्त्व स्वरूप भन्, त्यसलाई तत्त्वलाई चिन्नु पर्यो। त्यो तत्त्वलाई, त्यो कस्तो छ? एक, त्यो एक एउटै मात्र छ। एकम त कस्तो छ? नित्य छ। एकम नित्यम, विमल छ, कुनै मल छैन उसमा, कुनै विकार छैन उसमा। ऊ कति बेलै आनन्द स्वरूप छ, चैतन्य स्वरूप छ, पूर्ण चैतन्य आनन्द स्वरूप परब्रह्म परमात्मादेखि अभिन्न तत्त्व। कुनै यो कुनै आदि भगवानका आदि रूपबाट आएको चिज होइन यो। त आदि रूपभित्र सबै त्यही तत्त्व छ। आदि रूप भगवानका आदि अवतारहरूले ध्यान गर्ने चिज नै यो चिज हो। तपाईँ हामीहरूले जान्यौँ भने त तपाईँ हामीहरूले एकम नित्यम विमल अचल सम्पूर्ण प्राणीहरूको साक्षी सर्वाधि साक्षी भूतम भावातीतम सारा भावनाहरूलाई छोडेर तीत गरेर या त्यो भावनाहरूबाट अलग रहेको भावातीतम त्रिगुण रहितम, त्यसमा कुनै तिनै गुण छैन, रजो सतो तमो तिनैवटा गुण उसमा छैन, ऊ तीन गुणदेखि रहित छ। त्रिगुण रहितम सद्गुरुम, त्यो सद्गुरुलाई प्रणाम छ। यो प्रणाम गर्नेवाला को हो? शरीर, इन्द्रिय, अन्तःकरण, यो केहीले गर्दैन प्रणाम। यो प्रणाम आत्मा चैतन्य तत्त्वले गर्छ प्रणाम। तपाईँ हामी त्यो जानु। त हजुरहरूलाई यो निवेदन गर्दै गर्दै आज त समय पनि अब 25 भइसकेछ, 4:25। अब शान्ति पाठ गर्दा समय ठ्याक्कै हुन्छ। र आजलाई यतिमै हामी फेरि भोलि अरू अगाडि बढ्दछौँ। हामी भोलि 264 श्लोकमा जान्छौँ। त आजलाई चाहिँ शान्ति पाठ गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम सद्गुरुदेव भगवान की जय। स्थित प्रज्ञ भगवान श्री नागा बाबा की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। स्वबोध विश्व का सत्संकल्प पूरा होस्, पूरा होस्। जागरण देव ज्योतित हो, ज्योतित हो। गौ माता की जय, धरती माता की जय, सत्य की जय हो, स्वधर्म की जय हो, श्रीविद भगवान की जय। भगवत ध्वज अमर रहे, अमर रहे, भगवत ध्वज अमर रहे, अमर रहे, भगवत ध्वज अमर रहे, अमर रहे। वन्दे विश्वमातरम, वन्दे विश्वमातरम, वन्दे विश्वमातरम। ओम आनन्दम, ओम आनन्दम, ओम आनन्दम।